हामीले उठाइरहेको विषयवस्तु आजभन्दा विगत 19 वर्ष अघि हराएकी छोरी, आमा अनि छोरा र उहाँहरू यतिका दिनसम्म कहाँ थिए र आज भेटिएको छोरी यिनै हुन् भने उहाँको छोरा पनि भइसक्यो। अब अहिले उहाँको बुवाले त्यो बेला धेरै नै खोज्नुभयो, विदेशबाट आउनुभएछ, खोज्ने मान्छे उहाँ पनि हुनुहुन्छ होइन, तपाईँ र उहाँको बुवा भएर सँगै भएर खोज्नुभयो यी नानीहरूलाई, भेट्नु भएन।
हजुर हजुर हजुर। भेटिएन।
धेरै वर्षपछि भेट भयो, अहिले बुवा भेटिएको छैन फेरि।
छैन छैन।
त्यो बेला बुवा खोज्दै आफ्नो छोराछोरी खोज्दै नानीहरूको बुवा तपाईँकोमा आउनुभएको थियो, आज तपाईँकोमै मेरो बुवा कहाँ छ भनेर खोज्दै आइपुगेका छन् है।
हजुर। फेरि नानी बाबुहरू आइपुगेका छन्। हजुर।
खास भएको चाहिँ के थियो यी नानीहरूको?
खासमा के थियो भन्दाखेरि यो हाम्रो यो काठमाडौँको क्षेत्रमा यो कपन भन्ने ठाउँमा चाहिँ उहाँहरू बसोबास गर्नुहुन्थ्यो।
हजुर
त्यसपछि 2000 कति 60 61 सालतिर उहाँ चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ उहाँ साउदी अरब जानुभयो।
हजुर हजुर।
साउदी अरब गइसके पछाडि 6 महिना साउदी अरब, दुबई होइन साउदी हो,
साउदी कि दुबई? ए
हो र?
साउदी हो,
ए ऊ नानीलाई थाहा रहेन रहेछ।
मलाई दुबई भन्ने जस्तो लागेको थियो।
साउदी अरब हो।
हजुर
अनि त्यस पछाडि गइसके पछाडि 6 महिनासम्म राम्रै सम्पर्क भयो भन्ने कुरा भएको थियो।
हजुर।
अनि त्यसपछि 6 महिना पछाडि उहाँ चाहिँ इलिगल रूपमा चाहिँ काम गर्नुभएछ त्यहाँ बाहिर।
ए
बाहिर इलिगल रूपमा चाहिँ काम गर्न पाइँदैन होइन, त्यो कारणले पक्राउ परिसकेपछि 6 महिना फेरि उहाँलाई जेल चलान गरिएछ उहाँको भनाइअनुसार।
हजुर हजुर।
अनि त्यस पछाडि यहाँ परिवारहरू फेरि अब यहाँ लङ्गबिङ्ग भइसकेपछि हजुर हजुर त्यस पछाडि यहाँ अब कोठा भाडा तिर्न नसक्ने अवस्था भएछ।
अब उता जेल पर्यो, यता खर्च पठाउनु सकेन।
त्यो भएर फेरि कामको खोजीमा फेरि अन्यत्र सर्नुभएछ।
उहाँहरू सर्नुभयो।
हजुर, त्यो कारणले गर्दाखेरि पछि 3 वर्ष बिते पछाडि लगभग 63-64 सालको कुरो हो, उहाँ चाहिँ म कहाँ आइपुग्नुभयो विदेशबाट आएपछि।
हजुर हजुर। के अरे उहाँहरूको बुवाको नाम के पो थियो?
हजुर, उहाँको बुवाको नाम चाहिँ कर्णबहादुर मगर, र यो त्यो एरियामा चाहिँ माइला दाई भनेर चिनिन्थ्यो उहाँलाई।
कर्णबहादुर मगर।
अनि त्यस पछाडि उहाँ आइसकेपछि मेरो छोराहरू अनि श्रीमतीहरू हराए यता आएको थियो कि भनेर चाहिँ म कहाँ पुग्नु भएको थियो सुर्खेतमा।
हजुर, खोज्दै खोज्दै।
हजुर, त्यसपछि त्यतिखेर नानी बाबुहरू फेरि मसँग सम्पर्कमा थिएनन्।
हजुर। उहाँ त कोहीसँग सम्पर्कमा थिएन अरे, कोहीसँग?
हजुर हजुर, कोहीसँग सम्पर्कमा नभएको कारणले गर्दाखेरि उ भयो।
हजुर।
त्यस पछाडि 63-64 सालदेखि फेरि त्यस पछाडि उहाँ चाहिँ फर्किनुभयो काठमाडौँतिर।
ए
काठमाडौँतिर फर्किसके पछाडि लामो समयपछि यो फेसबुकको माध्यमबाट मैले नानीहरूलाई चाहिँ फेला पारेँ।
लामो समय हुन कति वर्ष होला अन्दाज?
लगभग धेरै भएको छैन, दुई तिन महिना भयो होला अहिले।
ए अहिले भेटेको उहाँलाई भेटेको पनि ए भनेपछि 18-19 वर्षै भयो।
हजुर हजुर हजुर, फेसबुकमा भेटेर, हजुर फेसबुकमा भेटेको चाहिँ 2-3 महिना भयो होला भनेपछि 1 महिना अगाडि गएर मैले नानीलाई भेटेको थिएँ।
ए हजुर हजुर, नानी बसेको ठाउँमा।
हजुर, अनि त्यस पछाडि अब अहिले फेरि नानीहरूले चाहिँ मेरो बाबा हरायो, कतै खोजी पाइन्छ कि भनेर चाहिँ अनुरोध गरिसकेपछि मैले हजुरको सम्पर्कमा आएँ।
हजुर। जस्तो सुन्नु न, त्यति बेला उहाँ यी नानीको यो बहिनीको बुवा कर्णबहादुर मगर तपाईँ कहाँ आइपुग्नुभयो उता सुर्खेतमै हुँदाखेरि, अनि त्यसपछि यता काठमाडौँ आएर पनि खोजी गर्नुभयो कि तपाईँ सँगसँगै?
हजुर हजुर हजुर, मैले चाहिँ एक्लै आइसके पछाडि मैले जुन पहिला उहाँहरूको चाहिँ काम गर्ने एरिया थियो उहाँको त्यो लोकेसनमा मैले सबै त्यहाँ सोधपुछ गरेँ।
हजुर। ए तपाईँ पनि आउनुभएको थियो?
हजुर, म आएर खोजेँ।
ए हजुर हजुर।
अनि यो उहाँ आउनु भएन, नानीहरू आएनन्, म मात्रै आएँ, बुवा आएनन्।
तपाईँ र उहाँको बुवा? होइन, उहाँको बुवा? ए आएन। हजुर हजुर
उहाँलाई खोजेँ मैले, उनीहरूलाई त मैले खोज्दा त्यतिखेर खोज्दै खोजेन।
हजुर।
अनि त्यस पछाडि उहाँलाई चाहिँ खोजेँ। उहाँको कसरी खोजेँ भन्दाखेरि उहाँ काम गर्ने एरिया त्यो उहाँको लोकेसनमा हाँडीगाउँ, सुकेधारा, अनि त्यसपछि माङकाल, बौद्ध, अनि यतातिर चाबैलतिर, अनि कप्पन, सरस्वती नगरतिर सबैतिर मैले त्यहाँ सोधपुछ गरेँ, भेटिएन।
अँ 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 हजुर, भेटिएन।
त्यहाँ फेरि माइला दाई भनेर चिनिन्थ्यो, त्यो गर्दाखेरि उहाँहरूले चाहिँ उहाँसँग पनि पुगेँ मैले।
हजुर
ठेकदार बद्री भन्ने हुनुहुन्थ्यो भण्डारी, उहाँसँग पनि पुगेँ।
हजुर हजुर।
अनि उहाँले पनि केही पत्ता लगाउनु सक्नु भएन, यहाँ छैन, आउनु भएको छैन भन्ने कुरा भयो।
अँ हजुर।
त्यसपछि हामी चाहिँ निराश भएर बसेका थियौँ।
ए
अनि पछिबाट नानी बाबुहरू चाहिँ सम्पर्कमा आइसके पछाडि हजुर हजुर, कहीँ भेटिन्छ कि भनेर।
त्यहाँदेखि उसको बुवा चाहिँ कहाँ छ होला भन्ने भयो फेरि। जस्तो त्यति बेला यी नानीहरूको बुवा त तपाईँसँगै थियो होइन, तपाईँसँग अब जस सम्पर्कमा थियो, तपाईँलाई भेट्न पनि आउनुभयो, अनि त्यति बेला उहाँको साथमा फोन नम्बर अथवा काहीँ?
हजुर हजुर हजुर, केही थिएन सर, केही थिएन, फोनहरू केही पनि थिएन।
हजुर
त्यतिखेर भर्खर मोबाइल सुरुवात भएको थियो। मसँग चाहिँ सानो त्यो बटनवाला मोबाइल मात्रै थियो।
हजुर।
र गाउँमा चाहिँ त्यो सिडिएमहरू भर्खर भर्खर गएको थियो।
अनि के अरे कहाँ जान्छु भन्नुहुन्थ्यो उहाँले
काठमाडौँतिरै हो, अब यतै जान्छु भनेर आउनु भएको, त्यस पछाडि फर्केर जानु भएन उहाँ।
उता गाउँ पनि?
हजुर
अनि भनेपछि उहाँले जुन कोठामा चाहिँ आफ्नो श्रीमती र छोरी र छोरालाई छोडेर विदेश जानुभएको थियो, पछि त्यो कोठासम्म पनि आइपुग्नु भयो?
हजुर, आइपुग्नु भयो। त्यो जुन आफूले काम गर्ने एरिया हो उहाँको चाहिँ त्यो ठाउँमा चाहिँ उहाँले सबै खोजेँ भनेर भन्नुभएको थियो,
ए, भेट्नु भएन।
भेट्नु भएन।
बिचरा उहाँ विदेशमा बस्नुभयो, जेल पनि पर्नु भएछ होइन?
हजुर
अनि नेपाल आउँदाखेरि आफ्नो छोराछोरी श्रीमती नभेट्दा त साह्रै तडपिनु भयो होला होइन?
हजुर हजुर हजुर,
त्यतिखेर तपाईँलाई केही दुःख त व्यक्त गर्नुभयो कि?
त्यही हो। अब रुनुभयो, अब रोएर के गर्ने, अब हामीले पनि अब त्यति जानेको पनि थिएन त्यतिखेर।
हजुर हजुर
रुनुभयो, अब मेरो बच्चाहरू श्रीमती हरायो।
हजुर
अब श्रीमती ठिकै हो, पहिलो गयो होला, अब अर्को बिहा गऱ्यो होला, तर मलाई दुईवटा छोराछोरी छ, मलाई त्यति भए पुग्छ भनेर पनि भन्नुभएको थियो।
त्यति बेला
हजुर
अनि उहाँले त्यही आशमा भेट्नै भएन।
हजुर, भेट्नु भएन।
अनि यतिका वर्षसम्म नानीहरूलाई एक्कासी फेसबुकमा भेट्दा त तपाईँलाई पनि झसङ्ग भयो।
झसङ्ग भयो नि। अब नाम चाहिँ याद थियो सुमित्रा, अनि थर चाहिँ अब मगर हो पहिला, अहिले विवाह भइसकेपछि खड्का भएको। अनि यसो अनुहार हेरेपछि चिनेँ मैले।
हजुर।
अनि त्यसपछि फेसबुकमा चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट पठाएर अनि सम्पर्क भयो।
त्यति बेला उहाँलाई सम्झाउने सन्ताउन दिने कोही भएन है जुन उहाँको बुवालाई?
कोही भएनन्। हजुर, कोही भएनन्। अब उहाँको पनि घर परिवार पनि त्यस्तै छ। अब अहिले भर्खरै उहाँको बुवा पनि बित्नुभयो, दलबहादुर राजकोटी बित्नुभयो।
हजुर हजुर
उहाँलाई अब त्यतिखेर सम्झाउने यताउति गर्ने मान्छे नै भएन। अब हामी पनि अब त्यति साह्रो परिपक्व थिएनौँ त्यतिखेर।
हजुर
अब अहिले बाबुहरूलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्नेतिर त्यही चिन्तामा छु म। अब घर पनि छैन।
हजुर।
हजुर
सुन्नुभयो नि है, तपाईँको बुवाले त साह्रै सम्झिनु भएछ है तपाईँलाई। त्यति बेला आफ्नो छोराछोरी नभेट्दा साह्रै तडपिनु भयो।
हजुर
अब आशा गरौँ यो भिडियोले हामी भेटिन्छ होला है बहिनी।
होला।
त्यति बेला त बुवाले भन्नुभएको रहेछ, अब यत्तिका वर्ष भयो श्रीमती ल ठिकै छ अरूसँगै बिहे गरे तापनि मलाई मेरो छोरा र छोरी चाहिँ भेट्न पाए हुन्थ्यो होइन भन्ने थिएछ, भेट्न सक्नु भएन है।
हजुर हजुर, भेटिएन त्यतिखेर त धेरै खोज्यौँ नि।
हजुर
अब त्यहाँ बाबुको बारेमा पनि धेरै खबर खाबर त त्यहाँ सोधियो। त्यहाँ म आएर खोज्दाखेरि उहाँलाई पनि आएर उहाँको बारेमा पनि सोधेँ मैले, कहीँ पनि मैले त्यो फेला पार्न सकेन।
हजुर हजुर।
त्यसपछि निराश भएर मैले चाहिँ माया मारेको।
कहीँ पनि? हजुर।
र अहिले पछि 16 कति 19-20 वर्ष भयो होला नानीसँग चाहिँ अहिले सम्पर्कमा आएको।
19-20 वर्षपछि।
हजुर हजुर
अनि तपाईँसँग उहाँलाई सम्पर्क गर्दाखेरि तपाईँले चिन्नुभयो?
अँ, अनुहार याद छ, थियो।
याद थियो। बुवाको पनि याद छ
बुवाको पनि हल्का याद छ।
अहिले? अब हेर्नुहोस्, तपाईँको बुवाले त धेरै खोज्नु भएको थिएछ नि त है तपाईँलाई, तपाईँको भाइलाई।
खोज्नुभयो।
अब अहिले तपाईँले खोजिराख्नु भएको छ। त्यति बेला सायद हामी फिल गर्न सक्छौँ होइन, तपाईँको बुवाले आफ्नो छोराछोरी विदेशबाट आउँदा नभेट्दाखेरिको पीडा होइन?
हजुर हजुर हजुर। अब रुनुभयो नि, गएर मसँग जानुभयो अनि रुनुभयो, अब परिवारहरू सबै हरायो भनेर रुनुभयो, बिलौना गर्नुभयो, अब के गर्नु।
हजुर। कहाँ भेट्ने?
हजुर हजुर
विरक्तै लाग्यो होला होइन, विरक्तै गर्यो होला। ठिकै छ, यो भिडियो हामी पस्किँदै गर्दा यी छोरी जसको चाहिँ कर्णबहादुर मगर हुनुहुँदो रहेछ, उहाँलाई माइला मगर भनेर पनि चिनिँदा, माइला दाई भनेर होइन।
हजुर, माइला दाइ भनेर चिनिन्थ्यो। हजुर
र त्यो कुरा, यो कहानी अनि उहाँको फोटो पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि उहाँले विवाह नै गरे तापनि होइन, उहाँ उतापट्टि सन्तानै भइसके तापनि उहाँको नागरिकता अझै पनि छोरीले सम्हालेर राखेकी रहेछन्। र उहाँले यो भिडियो हेर्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। अघि नै भनिसक्नु भएको छ, मलाई कुनै सम्पत्ति अथवा कुनै डकुमेन्टको आवश्यकता छैन, बस मलाई बुवाको अनुहार हेर्न मन छ भनेर चाहिँ छोरीले अघि नै सुरुदेखि नै भनिसकेको थियो। योभन्दा पहिला चाहिँ धेरै खोज्ने प्रयास पनि गर्नुभएको थियो है बाउले चाहिँ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ बुवा खोज्ने कोसिस कहिले गर्नु भएन?
कहाँ खोज्न जाने, नम्बर सम्बर केही पनि थिएन। अनि सानै थियौँ हामी नि, अनि कतै खोज्न पनि जान सकिएन।
सानै हुनुहुन्थ्यो है? हजुर हजुर।
अहिलेको जस्तो भए त अब खोजिन्थ्यो नै होला।
अब त्यतिखेर मोबाइल सोबाइल पनि केही पनि थिएन, सानो मोबाइल थियो, त्यही भएर खोज्न सकिएन।
त्यो ठ्याक्कै एक्ज्याक्ट गाउँ कुन गाउँ पर्छ अहिले चाहिँ? पहिला त अर्कै थिएछ।
हजुर, अहिले चाहिँ सुर्खेत जिल्ला बराताल गाउँपालिका वडा नम्बर 10।
ए, वार्ड नम्बर 10, बरातल गाउँपालिका वार्ड नम्बर 10।
हजुर हजुर।
ठ्याक्कै त्यो एक्ज्याक्ट गाउँको नाम चाहिँ?
गाउँको अहिले चाहिँ उहाँ चाहिँ पहिला चाहिँ घर चाहिँ लिस्ने भन्ने टोलमा थियो भन्ने सुनेको मैले।
हजुर।
उहाँको घर त मैले त्यहाँ देखेन। त्यस पछाडि हल्दे खर्कमा आएर बसोबास गर्नुभएको भन्ने थियो।
ए हजुर,
ठ्याक्कै उहाँ बसोबास गर्ने बेला म थिएन त्यतिखेर।
हुनुहुन्न थियो।
हजुर,
त्यसो बहिनी तपाईँ कहिले जानुभएको छ सुर्खेत?
गएको एकचोटि गएको छु सानोमा, त्यति याद छैन।
सानो
कति उमेरको हुँदाखेरि?
कति त्यो 4-5 वर्ष जस्तै थियो होला।
4-5 वर्ष जस्तो थियो। अनि त्यतिको उमेरमा जाँदाखेरि जस अलिअलि चाहिँ याद छ, घर चाहिँ याद छ?
नै घर त याद छैन।
घरै थिएन सर, त्यतिखेर थिएन सर, घरै थिएन।
घर याद? ए घरै थिएन?
अहिले नानीको बिजोग छ, अब एउटा छोरा छ, अब छोरी, अब नानी, अनि छोराको नि बिजोग छ।
हजुर।
अब ऊ त अब चाहिँ विवाह भयो होइन, गरी खाने अब कहीँ उ गरिहाल्ला होइन। त्यो नानीको चाहिँ छोरोको चाहिँ एकदम बिजोग छ कि अहिले बिजोग छ, घर छैन, जग्गा पनि छैन। त्यस कारणले गर्दाखेरि मैले के सोचिरहेको छु भन्दाखेरि मेरो भएको जमिनमा घर मात्रै हाल्नु एउटा ठाउँ दिएर कहीँ यस्तै सहयोग रूप आयो भने घर हालिदिनु पाएँ भन्ने छ सर।
हजुर हजुर। त्यो भाइको चाहिँ होइन?
हजुर हजुर।
अहिले भाइ चाहिँ कहाँ छ अरे?
मन्थली।
मन्थली गएर।
रामेछाप मन्थलीमा अस्ति हजुरलाई वेट गरिराखेको हो, हजुर ढिलो भयो। अनि अब काम गरी खाने मान्छे बाँच्नै पऱ्यो होइन, त्यो गर्दाखेरि फेरि काममा गइसक्यो।
हजुर। हुन त बहिनीको पनि त केही रहेन रहेछ यो बिचरा उसमा के अरे धागो फ्याक्ट्री, के अरे कागज फ्याक्ट्रीमा काम गरिराख्नु भएको रहेछ है।
हजुर छैन। हजुर हजुर।
ठिकै छ, हामी यो भिडियो पस्किँदै गर्दाखेरि उहाँको बुवालाई जसरी पनि भेटौँ होइन, अनि उहाँहरूको अवस्था त हामीले देखाइहाल्यौँ र साँच्ची भन्नुपर्दा हजुर
उहाँहरूको बारेमा चाहिँ म डिटेल अझै के भन्न गइरहेको छु भन्दाखेरि उहाँको बुवा चाहिँ दलबहादुर राजकोटी अस्ति लगभग दुई महिना अगाडि चाहिँ बित्नुभयो श्रावणमा।
हजुर हजुर हजुर
उहाँको चाहिँ एउटा अहिले हराएको व्यक्तिको दाई, एउटा दाई हुनुहुन्छ, उहाँ इन्डियातिर हुनुहुँदो रहेछ।
हजुर हजुर
र एकजना बहिनी पनि छन्, बहिनी चाहिँ सुर्खेतकै इतराममा चाहिँ घर छ।
ए हजुर हजुर।
उहाँलाई त्यो सम्झना होस् भन्नको लागि मैले यहाँबाट मिडियाबाट चाहिँ भनिदिएको छु।
उहाँको बहिनीको नाम चाहिँ के भन्नुभयो?
देवी सरा गिरी।
देवी सरा मगर गिरी
गिरी, हजुर
गिरी मात्रै छ मगर।
हो।
हजुर
अब गिरी मात्रै जस मगरकै छोरी हो नि त होइन।
हजुर हजुर।
अनि के अरे उहाँको दाईको नाम चाहिँ?
दाईको नाम त मलाई याद भएन।
ए दलबहादुर।
होइन, हजुर बुवा तल।
ए हजुर हजुर ए नानीको हजुर।
दलबहादुर चाहिँ हजुरबुवा नानीको, अनि जेठ बुवाको नाम चाहिँ मलाई याद भएन।
यो जुन आमाको चाहिँ हजुरआमाको
हजुर आमाको पनि याद भएन।
याद भएन है। र अब के लाग्छ तपाईँलाई उहाँको बुवा भेटिन्छ अथवा भेटिन्न?
मलाई जहाँसम्म लाग्छ भेटिन्छ। अहिलेसम्म हजुरले गरेको सबै सक्सेस भइरहेछ, एकदम आशा छ।
हजुर हजुर, आशा छ है।
हजुर
हामी पनि यही आशा गर्छौँ कि हेर्नुहोस् उहाँको चाहिँ हाम्रो के अरे नाम त सुमित्रा बहिनीको चाहिँ सानो बुवा, उहाँहरूको भेट पनि लगभग 18-19 वर्षपछि भेट भयो। त्योभन्दा अगाडि के कसो कनेक्सन थिएन। अब उहाँसँग भेट भइसकेपछि सुर्खेतको कुन गाउँ कुन ठाउँमा हो मेरो घर भन्ने कुरा चाहिँ बहिनीले प्रष्टसँगले थाहा पाउने माध्यम भयो होइन।
हजुर भयो।
जुन बेला यी बहिनीको बुवा कर्णबहादुर मगरले आफ्नो छोराछोरी खोजिराख्दाखेरि होइन, त्यतिखेर भेट्न सकेको भए सायद आजको दिनसम्म आउँदैन थियो।
हजुर, यस्तो अवस्थामा आउँथेन।
र अब त्यतिखेर छोराछोरी खोज्दै गयो, भेटेन होइन।
हजुर
अनि कहाँ गयो कहाँ गयो, यतिको वर्ष भइसक्यो, अहिलेसम्म भेटिएको छैन।
हजुर। अब एउटा कस्तो छ भन्दाखेरि अब सन्तानको हिसाबले पनि अब हजुरबाउ चाहिँ नानीको हजुरबाउ बितिहाल्नुभयो, अब बाबा छैन, एउटा भाइ छ होइन, उसको पनि व्यवस्थापन छैन होइन।
हजुर
अब माइती त चाहिन्छ चेली, एउटा चेलीलाई होइन।
हो, हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब म नै बाउ सरह जस्तो भएर उभिनु परेको छ अहिले। नानीको लागि चाहिँ मैले चाहिँ हजुरहरूलाई सहयोग मागेको छु होइन, मिडिया मार्फत अब केही भेटिन्छ कि भनेर।
हो हो
र अब मैले छोरोको लागि चाहिँ मैले त्यही हो, मैले भनिसकेको छु, अलिकति जमिन दिएर कहीँबाट सहयोग सङ्कलन भयो त्यस्तो जुट्यो भने म घर बनाएर, हजुर टहरा बनाएर मेरो जग्गामा बनाएर राख्ने विचार गरेको छु।
हजुर, एउटा टहरा भए पनि हजुर। ओहो, एकदम एकदम राम्रो सोचाइ। हुन त यी बहिनीहरू समयले अनि बाध्यताले टुहुरा भएका हुन्। न बाउले टुहुरा बनायो न आमाले टुहुरा बनायो, एउटा समयले टुहुरा बनायो। मान्छेलाई समयले पनि टुहुरा बनाउँदो रहेछ। कहिले बाउले छोराछोरी खोजिरहेको अनि कहिले छोराछोरीले बाउ खोजिरहेको यो कहानी तपाईँहरूमा पस्किँदै गर्दा पक्कै पनि यी बहिनीको बुवा भेटिन्छ होला भन्ने हामीले ठुलो आश राखेर यो भिडियो तपाईँहरूमा पस्केका छौँ। अब हामी अन्तमा छौँ। यदि यो भिडियो बाइचान्स उहाँको बुवा कर्णबहादुरले देख्यो अथवा उहाँको कोही साथीभाइले देख्यो भने केही न केही अब तपाईँहरूको पनि सन्देश हुन्छ नि त।
हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण मिडियाहरू मार्फत
हजुर हजुर
कर्णबहादुर राजकोटी मेरो साडु दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यदि भिडियो हेर्दै हुनुहुन्छ भने या कसैले चाहिँ उहाँलाई चिन्ने जानेको मान्छेले हेर्दै हुनुहुन्छ भने मिडियामा चाहिँ नम्बरहरू लगाइदिनुहुन्छ सरहरूले।
हजुर छ छ
हजुर, अनि त्यस पछाडि मेरो नम्बर चाहिँ 9745534047 खबर गरेर सम्पर्कमा ल्याइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र हराएको जुन मेरो साडु दाइ हुनुहुन्छ कर्ण मगर, उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु।
जसरी पनि हजुर तपाईँको छोराछोरी भेटिसकेछौँ।
छोराछोरीहरूलाई मैले चाहिँ भेटाइसकेका छौँ हामीले।
हजुर
अनि तपाईँ चाहिँ जतिखेर त्यतिखेर तपाईँले चाहिँ छोरछोरी हरायो भनेर बिलौना गर्नुभएको थियो, त्यसरी नै हजुरको छोरछोरीले बिलौना गरिरहेको अवस्था छ अहिले। आउनुहोस्, एकचोटि मिल्नुहोस् होइन, त्यस पछाडि चाहिँ अब समयअनुसार चाहिँ अब जस्तो पर्छ होइन त्यही अनुसार चाहिँ गर्दै गरौँला भन्न चाहन्छु।
एकदमै। जस्तो अब बहिनी तपाईँलाई यहाँसम्म सानो बुवासँग त भेट भयो होइन यतिका वर्षपछि, अब बुवालाई पनि भेट्नको लागि त केही हुन्छ कि भन्ने आशले नै हामी यो भिडियो बनाइरहेका छौँ है। सबैजनाले यो भिडियो हेरिराख्नु भएको छ, एकचोटि तपाईँको तर्फबाट पनि गुहार माग्नु होला।
सम्पूर्णलाई मेरो पनि भनाइ त्यही हो, जसले पनि यो भिडियो हेरिरहनु भएको छ, यहाँ दिएको नम्बर मार्फत हजुरहरूले भेट्नुहुने सबैजनाले यो नम्बर मार्फत हजुरले सम्पर्क राखिदिनु होला।
हजुर त्यही भन्न चाहनुहुन्छ है। हस्, हामी यति नै राख्नेछौँ र यदि कर्णबहादुर मगर सम्पर्कमा आयो अथवा तपाईँले देखेर हामीलाई खबर गरिदिनु भयो भने हामी त्यहाँसम्म आएर यी छोरीसँग बाउको मिलन गराइदिने हामी बाचा राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।